रियल म्याड्रिडको गेमको मुख्य उद्देश्य भनेको होइन, खेल्ने तरिका भनेको एउटा कुरा मलाई के लाग्यो भन्दाखेरि चाहिँ भिनीलाई पास गर्ने अनि बाप्पेलाई पास गर्ने अनि प्रे गर्ने, गोल आउँछ कि गोल आउँछ कि भनेर। हिजोको म्याचमा त मैले त्यही देखेँ होइन, यसमा डराउनु पर्ने केही कुरा छैन होइन। रेमोन्टाडाको कुरा गरेँ, रेमोन्टाडाको कुरा गरिसकेपछि कमब्याकको कुरा गरेँ होइन, 15 UCL को कुरा गर्यो, धेरै कुराहरू आयो। हिजो दिनभरि 24 घन्टासम्म चाहिँ 90 मिनट बढ्ने भएमा धेरै समय हो भने त्यही धेरै समयले त एक्स्ट्रा गोल खाइयो त 90+ मिनटमा भन्ने लागिरहेको छ। बट म्याड्रिडको जुन पर्फर्मेन्स छ यो उनीहरूको फ्यानले चाहिँ एक्सेप्ट गर्दैनन् यो कुराहरू जस्तो लाग्छ मलाई, किनकि जुन पर्फर्मेन्स उसले हरेक सिजन दिँदै आइरहेको छ, कन्टिन्युसली एउटा पर्फर्मेन्स दिने टिममध्ये एउटा हो रियल म्याड्रिड। जबदेखि एम्बाप्पेको आगमन भयो तबदेखि यो टिमले चाहिँ त्यस्तो कुनै उपलब्धि हासिल गर्ने अवसरै पाएन कि। अब पर्सि सुपर कोपा डेल रेको फाइनल छ होइन, कोपा डेल रेको फाइनलमा चाहिँ अब कस्तो खालको पर्फर्मेन्स गर्छ त। बाप्पे एथलेटिको बिल्बाओसम्म त सस्पेन्डै छ, हिजो हल्का हल्का इन्जुरीको कुराहरू पनि छ, इन्जुरी भएरै हो कि अब गोल कमब्याक नहुने चान्स भएर नै बाहिर पठाउँछ उसलाई। इन्ड्रिक आउँछ, इन्ड्रिक आएपछि पनि केही गर्दैन, केही गर्न सक्दैन उसले होइन। उसको चाहिँ नाम मात्रै भयो जस्तो लाग्छ कहिलेकाहीँ होइन, कति टाइमपछि आउँछ गोल हान्छ होइन, 500-600 मिनटपछि पहिलो गोल हान्छ, यसरी खेलिरहेको छ। यदि तपाईँले स्टार बनाउन चाहनुहुन्छ भने, स्टार खेलाउन चाहनुहुन्छ होइन, स्टार 100 मिलियनमा नकिनेर लेभलबाटै बढाउँदै जान चाहनुहुन्छ भने you have to give chance to यस्तो प्लेयरलाई होइन, जसले चाहिँ पछि आउने दिनहरूमा चाहिँ तपाईँको 8-10 वर्ष 10-12 वर्ष चाहिँ लेगेसी नै धानोस् होइन। जस्तै रेमोसलाई किन्नुभयो होइन, रेमोसलाई चान्स दिँदा दिँदा दिँदै यहाँसम्म पुग्यो। अरू कुराहरू छन्, भिनी भयो, भिनीलाई पनि पहिला त भिनीको फर्स्ट सिजनहरू कस्तो भएको थियो, ट्रस्ट गर्नुपर्छ क्या, इन्ड्रिकलाई पनि गर्छ होला होइन। अब कार्लोस एन्सेलोटी नेक्स्ट सिजनबाट नहुने कुरा त, जुन ट्रस्ट अरू प्लेयरलाई गरिन्छ त्यसरी नै यो इन्ड्रिकलाई पनि गरेको भयो। अहिले यो सिजनको यो लास्टसम्म आउँदासम्म चाहिँ केही न केही यो प्लेयरले चाहिँ आफ्नो पोसिबिलिटी इन युरोप फुटबल देखाइसक्छ कि जस्तो लाग्छ। जस्तै लमिन यामालदेखि अरू अरू प्लेयर छन् होइन, आर्सनलको एउटा प्लेयर छ, यस्तो यस्तो प्लेयरहरूले चाहिँ जसले अब युरोप फुटबल धान्ने हुन् आउने दिनहरूमा, अनि चान्स नदिँदासम्म त कहाँबाट एक्सपोज हुन्छ नि त यिनीहरू, अगाडि अगाडि आफ्नो पर्फर्मेन्स कसरी देखाउँछ नि त भन्ने हो। 3-0 को डाउनमा थियो होइन मड्रिड होइन, आर्सनलको ग्राउन्ड इमिरेट्समा गएर चाहिँ 3 खाएको थियो, दुईवटा डेक्लन राइसको फ्री किक अनि एउटा चाहिँ अर्को गोल खाएर चाहिँ यहाँ रिटर्न भएको थियो होइन। यहाँ चाहिँ पुरै अब फ्यानहरूले चाहिँ यो इन्तजाम गरिसकेको थियो कि आज जित्यो भने यो पोस्ट गर्ने, यस्तो पर्फर्मेन्स गर्यो भने यो पोस्ट गर्ने भन्ने थियो, तर भयो उल्टो होइन। जुन रुफ क्लोज गरेर चाहिँ आफ्नै चरित्र हत्या हुनेहरूको ग्राउन्डभित्र भयो होइन, जुन खालको पर्फर्मेन्स उनीहरूले त्यहाँ देखाए त्यो चाहिँ मड्रिड फ्यानको लागि चाहिँ हेर्न लायक थिएन होला होइन। जुन उनीहरूले रुफ क्लोज गरेर चाहिँ आफ्नो पर्फर्मेन्स गोलमा चाहिँ गोल ओपन नै राखे होइन, गोल खान पुगे, डिफेन्सिभली कति ठाउँमा इरर भयो। राउल एसेन्सो यो एरियामा छ होइन, मिडमा छ भनेपछि एटलिस्ट रुडिगर चाहिँ क्रसमा त हुनु पऱ्यो नि, हल्का क्रसमा त हुनु पऱ्यो, पर रुडिगर चाहिँ फ्रन्ट अगाडितिर दौडिरहेको थियो, जसले गर्दा होला होइन उनीहरूको ट्याक्टिकलले के खेलिरहेको छन् त्यो आफ्नो ठाउँमा छ। बट जुन रुडिगरले बेला बेलामा आफ्नो डिफेन्सलाई छोड्दै अगाडि बढिरहेको थियो नि, त्यसले गर्दा पनि आर्सनलले केही चान्सहरू बनाइरहेको थियो कि त्यहाँनिर बुकायो साकाको जुन पर्फर्मेन्स थियो होइन, सबैले चाहिँ त्यो पास दिने प्लेयर, एसिस्ट दिने प्लेयर मेरिनो त उसलाई नै हेरिरहेको थियो कि बुकायो साकाको प्रेजेन्स छ भन्ने पनि तिनीहरूले भनक सोचिरहेको थिएन। प्लेयर छ तर को भन्ने उनीहरूले त्यस्तो आकलन नै गरिरहेको थिएन, त्यसले गर्दा नै गोल खान पुगेको थियो फर्स्टमा। साकाले पेनाल्टी मिस गरे पनि जुन पर्फर्मेन्स उसले कन्सिस्टेन्टली अस्तिको गेम र आजको गेममा दिएको थियो एकदम राम्रो। Welcome back साका होइन, इन्जुरीबाट रिटर्न भएको प्लेयर, जसले चाहिँ यो एजमा पनि यङ एजको चाहिँ अहिले पछिल्लो समय आउने लेजेन्ड पनि हुनसक्छ आर्सनलको, जुन थेरी हेनरी जस्तो प्लेयर होइन, अरू प्लेयरहरू पनि छन्, धेरै छन्, जसले गर्दा आर्सनलको नाम उचा उचा हुँदै गएको छ। ट्रफी छैन बट आउन सक्छ यो सिजन ट्रफी आर्सनलको लागि भन्ने पनि छ।
नहीं, मैं नहीं मानता। अरे नानाजी टांग।
अनि राउल एसेन्सोको त्यो फलपछि चाहिँ आउँछ अर्को डिक्लाइन राइसले चाहिँ एम्बापेलाई लडाउँछ होइन, एम्बापेलाई लडाइसकेको थियो, फल चाहिँ थियो बट अफसाइड फल थियो, त्यसैले चाहिँ त्यो पेनाल्टी हुन पाएन। 5-6 मिनटको रिभ्यू पछि चाहिँ गेम त्यहाँ पुग्छ। जब एउटा टिमले होइन कन्सिस्टेन्टली पर्फर्मेन्स गरिरहेको छ आर्सनलले पछिल्लो समय होइन, एउटा टिम छ कन्सिस्टेन्टली इयर वाइज पर्फर्मेन्स गर्दै आएको छ, यिनीहरू बिचको महाभिडन्त चाहिँ हिजो सकिएको छ। यो सँगै रियल म्याड्रिड चाहिँ यो सिजन च्याम्पियन लिगलाई चाहिँ बाई भन्नुपर्ने अवस्था छ। आफ्नै होम ग्राउन्डमा पनि हार्न पुग्यो अनि अर्काको ग्राउन्डमा पनि हार्न पुग्यो। एग्रिगेटमा 5-1 ले हार्दै चाहिँ रियल म्याड्रिडले यो सिजन आफ्नो यतै अन्त्य गरेको छ अनि ट्रिपल जित्ने सपना पनि तुइएको छ। त्यस्तै कुरा गर्ने हो भने अरू पनि एक्स्ट्रा कुराहरू अब लालिगामा पनि 4 पोइन्टले पछाडि छ।
अब कोपा डेल रेमा बार्सासँग कस्तो खेल्छ यो चाहिँ म्याड्रिड फ्यानले हेर्नुपर्ने हुन्छ भने आर्सनल चाहिँ गइसकेको छ पिएसजीसँग लड्न। दुईटै टिम, एउटा चाहिँ अहिले भर्खर भर्खर ग्रो अप हुँदै आएको टिम, अर्को चाहिँ युरोपियन फुटबलमा चाहिँ आफ्नो लिग गेम पछि चाहिँ लिग 2-3 गेम पछि चाहिँ जुन कमब्याक उसले गर्यो फुटबलमा त्यो खालको टिम, अनि जसले चाहिँ लिगा वानको टाइटल अलरेडी नै जितिसकेको छ, त्यस्तो प्रेसर छैन, प्लेयरहरूलाई रेस्ट दिँदै यहाँसम्म पुर्याउँछ होला। अब हेर्नुपर्ने हुन्छ यिनीहरू दुइटाको म्याच कस्तो हुन्छ भनेर। रियल म्याड्रिडको लागि चाहिँ कुरा गर्दाखेरि राम्रै भइरहेको थियो, सबै राम्रो भइरहेको थियो। भिनिसियस जुनियरले एउटा जुन सालिबाको मिस्टेकली गोल हान्छ 67 मिनटमा, 4-1 त हुन्छ, सेलिब्रेसन गर्नु आफ्नो ठाउँमा छ होइन एज ए प्लेयरको रूपमा। त्यसपछि पनि टाइम त थियो थन त, जुन खालको अब पर्फर्मेन्स एक्सपेक्ट गरेको थियो फ्यानहरूले त्यो हुन पाएन। अनि पछि चाहिँ अब जुन उनीहरूको डिफेन्सिभली सबै प्लेयरहरू अगाडि आइसकेका थिए त्यही मौकामा चाहिँ मेरिनोले एसिस्ट दिँदै मार्टिनेलीले चाहिँ 90+3 मा गोल हान्दै गेमलाई चाहिँ एग्रिगेट 5-1 को विन गराउँछ। यो ह्युज विन हो आर्सनलको लागि। आर्सनलले बर्नेबामा आएर यस्तो खालको पर्फर्मेन्स गरेको धेरै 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 उनीहरूको लागि स्तरभन्दा धेरै माथि हो। तर युरोपियन टिमलाई कुनै टिमलाई पनि अन्डररेटेड गर्न मिल्दैन। जुन खालको पर्फर्मेन्स आर्सनलले देखायो र जुन खालको पर्फर्मेन्स रियल म्याड्रिडले नदेखाउनु पर्ने थियो त्यो देखायो। यो सँगै चाहिँ अब अर्को सिजनको लागि चाहिँ भरपुर तयारीको साथ आउँछ होला रियल म्याड्रिड। अनि रियल म्याड्रिडले यो रिस्क पर्सि एथलेटिको क्लबसम्म पोख्छ पोख्छ धोब्बै हान्छ होला जस्तो लाग्छ, किनकि ओपनली भइसक्यो उनीहरू होइन, हार्नुपर्ने किन केही त्यस्तो कारणै छैन। जस्ट प्ले आफ्नो गेम, कुनै प्लेयरलाई रेस्ट दिने जरुरतै छैन। कोटवाको एकदम राम्रो पर्फर्मेन्स थियो हिजो। कोटवाले चाहिँ आफ्नो 100% नै दिएको छ। जहिले गोलकिपरको रूपमा उसको पर्फर्मेन्स त्यस्तो होइन, यो लिक भयो होइन, बल डिफेन्सिभली लिक भएर होइन, यस्तो भएर मात्र गोल खाइरहेको। उसको चाहिँ पर्सनल पर्फर्मेन्स चाहिँ एउटा टिममा चाहिँ कम्बिनेसन हुनुपर्ने ठाउँमा चाहिँ पर्सनल्ली उसको भिनीको अनि बाप्पेको पर्फर्मेन्स हिजो मात्र राम्रो थियो। अरू प्लेयरको पर्फर्मेन्स त्यस्तो राम्रो मैले देख्न पाएन रियल म्याड्रिडबाट। त्यसपछि मार्टिनेलीले अनि मेरिनोले साकाको पर्फर्मेन्स धेरै राम्रो थियो। मेरिनो त बवाल नै निस्क्यो, दुई दुई एसिस्ट दिएर होइन, टिम फर्मेसन एकदम राम्रो छ। सेलिबाले त्यो मिस्टेक गरे पनि होइन, उसको पर्फर्मेन्स धेरै नै राम्रो थियो हिजो। उसले जुन कभरअप गरेको थियो बाप्पेलाई चाहिँ हरेकचोटि ट्र्याक गरिरहेको थियो होइन। अनि रायले येल्लो कार्ड पाउँदा पनि गोलकिपरको रूपमा टाइम वेस्ट कहिलेकाहीँ गर्नुपर्छ, आफ्नो टाइम आउँछ। डिफेन्सिभली उनीहरूले केही इरर गरे पनि आर्सनलले जुन पर्फर्मेन्स उनीहरूको डिफेन्सले हिजो देखाए होइन, जुन पर्फर्मेन्स उनीहरूको मिडफिल्डरले देखाए, अनि यो डिक्लेन राइसले चाहिँ गाली गरिरहेको थियो कि पार्टेलाई, किनकि उसले चाहिँ त्यो रोड्रिगोसम्म त्यो ऊ झगडा नगरेर चाहिँ येल्लो कार्ड नलिए भए हुन्थ्यो भन्थ्यो। सस्पेन्सनको कुरा पनि आएको छ, उसको हेर्नुपर्ने हुन्छ। साका चाहिँ मेरो विचारमा चाहिँ इङ्ल्यान्डको लागि उसले पेनाल्टी मिस गरेको थियो, आर्सनलको लागि पनि पेनाल्टी मिस गरेको छ, बट ओके उनीहरूको ओडेगार्डको पर्फर्मेन्स एज अ क्याप्टेनको रूपमा अल गुड। त पेनाल्टी उसले चाहिँ ओडेगार्डले पहिला फर्स्टमा लिइरहेको थियो, पछि साकालाई किन दियो भन्ने थियो, त्यसैले गर्दा पनि पेनाल्टी मिस हुन पुग्यो हो। ओभरअल अब यति नै छ। रियल म्याड्रिडले चाहिँ अब बाई भन्नुपर्ने अवस्था छ भने आर्सनल चाहिँ अघिल्लो राउन्डमा गएको छ। पिएसजीले चाहिँ कस्तो खालको रणनीति अप्नाउँछ आर्सनल विरुद्ध अनि आर्सनलले चाहिँ के के गर्नेवाला छ, यो सब 29 अप्रिलमा रिटर्न हुनेवाला छ। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ होइन, जसमा चाहिँ इन्टर मिलानको डिफेन्स धेरै नै राम्रो छ। इन्टर मिलानको टिमको सिजन अति नै राम्रो छ होइन, जसले चाहिँ जुन टिमलाई पनि हराउन सक्ने क्षमता राख्दछ होइन। अब हिजोको म्याचमा हेरौँ होइन, 2-2 ड्र भयो भने एग्रिगेटमा 4-3ले म्याच विन गरेको होइन। अनि कुरा गर्ने हो भने लौटारो मार्टिनेजले पर्फर्मेन्स धेरै नै राम्रो होइन, 8.4 रेटिङको साथ एकदम राम्रो पर्फर्मेन्स गरेको थियो, जुन उसले हरेकचोटि कम्बिनेसन विथ थोरमसम्मको उसको कम्बिनेसन एकदम राम्रो भइरहेको छ होइन। जुन इन्जागाले पर्फर्मेन्स गराइरहेको छ उनीहरूलाई होइन, जुन 3-5-2 को फर्मेसनमा खेलाइरहेको छ, यो एकदम कमै नै खेलाउने होइन, यो लाइनअपमा एकदम कमै नै खेलाउँछन् होइन। यो स्टार्ट चाहिँ मलाई लाग्छ यो एकदम डेन्जर हुन त कभरअप भइहाल्छ यिनीहरूको। हेरौँ थोरम र मार्टिनेज फ्रन्टमा छन् होइन, त्यसपछि डिमेरो, मिके एरेन, चालाङ्गुल अनि त्यसपछि बेरेला अनि डर्मेन्टको पर्फर्मेन्स, यिनीहरू चाहिँ मिड एरियामा छन्। पावर्ड, एकार्बी अनि बास्टोनी चाहिँ डिफेन्सिभली छन् होइन। जब जब गाह्रो पर्न थाल्छ डेमेर्को र डर्मेन्ट चाहिँ ब्याक हुन थाल्छ क्या, यिनीहरू चाहिँ पछाडि पछाडि आएर चाहिँ 5को फर्मेसन बनाउन सुरु गर्छन्, 5 3 अनि 2 बनाउँछन्। जब जब सजिलो पर्छ यिनीहरू चाहिँ विङ्गरको रूपमा चाहिँ काम गर्छन्। विङ्गरले चाहिँ जस्तै ब्यास्टोनीले चाहिँ पास चाहिँ डिमेर्कोलाई दिन सक्यो भने चाहिँ त्यो लौटारो मार्टिनेजसम्म इजिली पुग्छ, किनकि जुन 5को कम्बिनेसन छ एकदम सजिलो छ यिनीहरूको होइन। यो चाहिँ एक्सपोज हुन पाएन, बट केही केही कुरामा हिजो एक्सपोज गर्न खोजेको नै हो बायर्न म्युनिकले। तर बायर्न म्युनिक चाहिँ लास्ट लास्ट केही मिनटसम्म आउँदासम्म पनि हार खाएको थिएन होइन। 90+6, 90+7 मिनटसम्म आउँदासम्म पनि जुन पर्फर्मेन्स उसले दिन खोजिरहेको थियो दियो होइन, फुल पर्फर्मेन्स आफ्नो दिएको, बट हार्न पुग्यो। अनि पर्फर्मेन्समा हिजो किमिचीको त्यो पर्फर्मेन्स खुट्टो लागिदिएको भए गोल आउँदैन थियो होला होइन, त्यो गोल खान पुग्यो। अनि गोलकिपरले पनि राम्रो नै गरेको थियो होइन, 21-22 इयर्सको गोलकिपर छ बायर्नको, उसको पर्फर्मेन्स धेरै राम्रो छ। समरको पर्फर्मेन्स पनि धेरै राम्रो थियो, ऊ अघिल्लो सिजन बायर्नमै थियो होइन, बायर्नबाट चाहिँ इन्टर आएर चाहिँ उसले जुन बायर्नलाई नै बिट गरेको छ। त्यस्तै छ। अब यो दुईवटा टिम बिचमा चाहिँ अब हेरी केनको अब च्याम्पियन लिग जित्ने सपना यहीँ समाप्त भएको छ होइन। सानेले अलिक बेटर पर्फर्मेन्स गर्न सक्थ्यो, उसको फिनिसिङमा धेरैचोटि चुकेको छ साने। अनि यो किम भन्ने प्लेयर छ नि उनीहरूको, मिन्जा किङ साउथ कोरियाको प्लेयर, यसको चाहिँ न डिफेन्ससँग राम्रो कम्बिनेसन बनिरहेको थियो न उनीहरूको गोलकिपरसँग राम्रो कम्बिनेसन बनिरहेको थियो कि हरेकचोटि हेर्छु उसको अनुहारमा त्यो चिन्ता खालको भाव देखिरहेको हुन्थ्यो होइन। मैले गेममा आज बिहान हाइलाइट हेर्दाखेरि ल्यामियरको पर्फर्मेन्स एज डिफेन्डरको रूपमा धेरै नै राम्रो थियो, उसले आफ्नो 100/100 दिएको थियो, बट गोल खान पुग्यो उसको। सो योसँगै इन्टर मिलान चाहिँ अर्को फेजमा गइसकेको छ। यिनीहरूको टिमको बिचमा कुरा गर्ने हो भने स्टार्टमा होइन, 6 सुट अन टार्गेट हानेको थियो इन्टर मिलानले भने 6 सुट अन उसले पनि 6 हानेको थियो। पोजिसन वाइज बायर्न म्युनिक धेरै नै राम्रो थियो। सानसिरोमा उसकै टिमलाई हराउन धेरै नै गाह्रो हुन्छ होइन, जुन सानसिरोको माहौल छ, बोथ मिलान फ्यान आउनै गरेका छन् होइन, एसी मिलानको फ्यान नआए भन्छन् तैपनि आउँछन्, एसी मिलानको फ्यान पनि आइरहेको छन्। म्याच चाहिँ एकदम बवाल नै भयो। यो सँगै चाहिँ बार्सिलोनासम्म चाहिँ यसको पर्नेवाला छ। Barca should be aware of this कि यो टिम चाहिँ अहिले सिजनमा डिफेन्सिभली एकदम स्ट्रङ टिम हो, जुन चाहिँ हिजो केही मात्रामा एक्सपोज भएको हो। गेमहरूमा चाहिँ दुइटै टिमको पर्फर्मेन्स त्यस्तै नै भयो होइन। हिजोको र अस्तिको म्याच हेर्दा बार्साले त अस्ति 3-1 हार्यो, यिनीहरूले चाहिँ 2-2 भयो। अब आउने गेमहरूमा चाहिँ ह्यान्सी फ्लिकले सोध्ने छ, इन्जाङ्गाले सोध्ने छ, के खालको पर्फर्मेन्स गराउने हो, फ्यानहरूले चाहिँ पुरै इन्टरटेनमेन्ट पाउनेछन् यो म्याचमा चाहिँ। यसको बारेमा म छुट्टै भिडियो म्याच डेभन्दा अघिल्लो दिन बनाउनेवाला छु। अनि अर्को म्याचमा चाहिँ आर्सनलले चाहिँ भिड्ने चाहिँ पिएसजीसम्म माइक अर्टेटा र हाम्रो लुइस एनरिकको टिम विरुद्धको गेम हुनेछ, त्यो पनि एकदम रमाइलोवाला हुनेछ। 29 April, mark the date. Thank you everyone for watching my video. Thank you. यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.